नमस्कार कक्षा 6 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सदाका झैँ फेरि पनि आज हामी नेपाली कक्षामा उपस्थित भइसकेका छौँ हैन। अब तपाईहरुलाई मैले हिजो चाहिँ गौरवसाथ बाँच कविताको लयबोध र भावबोध गराएकी थिएँ है। अब गौरवसाथ बाँचौँ कविताका लेखक हो, लेखक चाहिँ को हुन् रे भाइ बहिनीहरू है? लेखक गौरवसाथ बाँचौँ कविताका लेखक हो, लेखक रामप्रसाद ज्ञवाली हुन्। उहाँमा अब यसमा मैले हिजोको कक्षामा गौरवसाथ बाँचौँ कविताको लयबोध भावबोध मैले गराइसकेकी छु। आज हामी तपाईहरुलाई अभ्यास गराउनेछौँ। सबैजनाले आफ्नो अभ्यास गर्नेछौँ। आज हामी यो आफ्नो के अरे पाठ्य पुस्तक अनि उत्तर पुस्तिका निकाल्नुहोस् है। निकाल्नु भयो त भाइ बहिनीहरू? गौरवसाथ बाँचौँ पाठ 1 कविताको है अभ्यासमा जानेछौँ आज हामीले। हेर्नुहोस् त सबैजनाले अभ्यासमा हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुभयो हो? ल हेर्नुहोस् है त, गौरवसाथ बाँचौँ कविताको शब्दार्थ ल भन्नुहोस् त। गौरवसाथ भनेको शब्दको अर्थ के रहेछ भन्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास। गौरवसाथ बाँचौँ कविताको यसमा चाहिँ गौरव साथको शब्दको अर्थ इज्जत साथ। भन्नुहोस् सबैले, इज्जत साथ है। अब यसमा फेरि यो चम्किएर भनेको शब्द अर्थ भन्नुहोस् त। चम्किएर हो, चम्किएर तेजिलो भएर। सबले भन्नुहोस् है, तेजिलो भएर। गर्जने शब्द अर्थ भन्नुहोस् त। स्याबास। गर्जने भनेको गर्जन गर्ने, स्वरले चिच्याउने है, एकदम ठुलो स्वरले चिच्याउने। स्वदेश भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्वदेश शब्द अर्थ हो, स्वदेश भनेको आफ्नो हो देश, जन्मभूमि है, आफ्नो जन्मभूमि। अनि अर्पणे हो, श्रद्धापूर्वक दिने, अर्पण गर्ने हो, श्रद्धापूर्वक दिनेलाई के भनिन्छ त? अर्पणे। बन्दकी शब्दको अर्थ भन्नुहोस् त। हो, बन्दकी भनेको बन्धकमा परेको। हेर्नुहोस् है, सबैले पाठ्य पुस्तक हेर्नुहोस् है। अटल शब्दको अर्थ भन्नुहोस् त। हो, अटल भनेको अडिग स्थिर हो, हलचल नहुने है, अडिग स्थिर भन्नुहोस् त, अडिग स्थिर। मादलु शब्द अर्थ भन्नुहोस् त। हो, मादलु शब्द अर्थ मादल गीत र लोकगीतमा बजाइने प्रचलित बाजा, हामी सबैले देखेका छौँ है। हो, मादल हामीले सबैले जनाले देखेका छौँ। सम्पदाको शब्द अर्थ हो, सम्पत्ति, सम्पत्ति। कर्तव्यको भन्नुहोस् त। स्याबास। कर्तव्य आफूले गर्नै पर्ने काम, जिम्मेवारी है, आफूले नगरी नहुने काम। जस्तै हाम्रो गृह कार्य अरूले गरिदिनुहुन्छ त? गरिदिनुहुन्न, हामीले आफैले गर्नुपर्छ। नगरी नहुने कामलाई के भनिन्छ त भाइ बहिनीहरू? हो, कर्तव्य। उद्योग धन्दाको भन्नुहोस् त। उद्योग धन्दाको हो, स्याबास। उद्योग धन्दाको माल सामान बनाउने कारखाना है, माल सामान बनाउने कारखाना। ध्यान दिनुहोस् है। प्रगति शब्दको अर्थ भन्नुहोस् त। हो, प्रगतिको उन्नति हो, उन्नति। स्वतन्त्रको भन्नुहोस् त। हो, कसैको अधीनमा नभएकोलाई के भनिन्छ? स्वतन्त्र भनिन्छ। बुझ्नुभयो त? हो, अब हामी अभ्यास 1 मा जानेछौँ भाइ बहिनीहरू। अभ्यास 1 हेर्नुहोस् त, सबैजनाले हेर्नुभयो। अभ्यास 1 मा के छ? हो, मिल्ने अर्थ छानेर जोडा मिलाऊ। हो, मिल्ने अर्थ छानेर जोडा मिलाऊ छ। अटलको के हुन्छ भन्नुहोस् त? हो, स्थिर। लगाउनुहोस् है, जोडा मिलाउनुहोस्, स्थिर। सम्पदाको के हुन्छ? हो, सम्पत्ति। जोडा मिलाउनुहोस् है, बुझ्नु भएको छ नि? हो, नबुझे सोध्ने है। पानीको के हुन्छ? स्याबास, जल। हो, यहीँ छ यतापट्टि है, हेर्नुहोस्, जोडा मिलाउनेमा दिएको छ। उन्नतिको के हुन्छ भाइ बहिनीहरू? उन्नति भन्नुहोस् त। हो, प्रगति है।
है। जिम्मेवारीको अहिले हामीले भनेको थियौँ नि हैन, जिम्मेवारीको के हो रे? कर्तव्य। मिलाउनु भयो? सबैजनाले मिलाउनु भयो त? हो, बुझ्नुभयो एकको? हो, अब हामी दुईमा जानेछौँ। हो, अभ्यास 2 हेर्नुहोस् त सबैजनाले। अभ्यास 2 मा के छ भन्नुहोस् त? हो, उल्टो अर्थ छानेर जोडा मिलाऊ। हो, ल है त, मिलाउने है तपाईँहरूले। ल, स्वतन्त्रको के हुन्छ भन्नुहोस् त? हो, स्याबास, परतन्त्र। उल्टो अर्थ स्वतन्त्रको परतन्त्र है। सम्पत्तिको नि? हो, सम्पत्तिको अवनति। अँध्यारोको उज्यालो। हो, अँध्यारोको के हुन्छ? उज्यालो। दुई बुझ्नुभयो? ल, बुझ्नुभयो। सबैले लाउनु भयो त? जोडा मिलाउनु भयो त सबैजनाले? हो, अब हामी 3मा जानेछौँ। हो, अभ्यास 3मा हेर्नुहोस् त के छ? शुद्धसँग उच्चारण गर है। हामीले शुद्धसँग उच्चारण गर्ने बानी पनि बसाल्नुपर्छ, शुद्ध बोल्नुपर्छ है। त्यसै कारणले गर्दा हेर्नुहोस् त 3मा, ल म भन्छु, तपाईँहरू सँगसँगै भन्नुहोस् है त, म पछि पछि हुन्छ। टुक्रा भन्नुहोस् त। हो, टुक्रा। राष्ट्र है, राष्ट्र। मुटु, मुटु भन्नुहोस् है, भन्नुहोस्, उच्चारण गर्नुहोस्। बन्धकी है, बन्धकी। ल, प्रगति सबले भन्नुहोस् त। हो, प्रगति आउँछ। हो, अब हामी अर्को अभ्यासमा जानेछौँ। हेर्नुहोस् त, अभ्यास 4मा के भनेको छ? पाठमा दिएको कविता लय हालेर पालै पालो वाचन गर। हो, पालै पालो पढ है। यो हामीले पढिसकेका छौँ। अब 5मा हेर्नुहोस् त, तल दिएका शब्दलाई सच्याएर लेख। आउँछ तपाईँहरूलाई? पुर्खा छ, पुर्खा लेख्न आउँछ? हो, ले हेर्नु, स्वदेश यहाँ अशुद्ध छ, त्यसलाई शुद्ध बनाएर लेख्ने है त यसलाई है। स्वदेश, मादलु है। हामीले यहाँ पाठमा हेरेर पनि गर्न सक्छौँ, तपाईँहरू सबैजनाले गर्नुहोस् है, नजानेको म भनिदिन्छु। हाम्रो हेर त, हाम्रो लेखेको यहाँ गल्ती लेखेको छ, तपाईँहरू सच्याएर लेख्नुहोस् है। निष्ठिर हेर्नुहोस् त, निष्ठिर भनेको छ, हेर्नुहोस्। अनि अर्कोमा जान्छ, अर्थ खुल्ने गरी वाक्य प्रयोग गर। हो, वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउने आउँछ तपाईँहरूलाई? ल भन्नुहोस् त, गौरवको वाक्यमा प्रयोग गर्नुहोस्। हो, हामी नेपाली भएकोमा हो गौरव गर्नुपर्छ है। हामी नेपाली भएकोमा गौरव गर्नुपर्छ। सगरमाथाको वाक्यमा वाक्य बनाउनुहोस् त। हो, सगरमाथा हो हाम्रो देशको हिमाल हो, हो कि होइन है? हाम्रो नेपाललाई सगरमाथाले चिनाएको छ है। वाक्यमा प्रयोग गर्ने। पौरखको बनाउनुहोस्, बनाउनुहोस्, बनाउनुहोस्। हो, हामीले पौरख गरेर बाँच्न सिक्नुपर्छ है। गुराँसको वाक्यमा प्रयोग गर्नुहोस् त। हो, मैले गुराँस फुल देखेकी छु। हो, हामीले गुराँस देखेका छौँ है। मलाई गुराँसको फुल एकदम राम्रो लाग्छ है। ठिक छ। मुहानको वाक्य प्रयोग गर्नुहोस् त। हो, मुहान हो, हामीले मुहानको पानी पिउने गर्दछौँ। ल ठिक छ, बुझ्नुभयो त भाइ बहिनीहरू? 6सम्म बुझ्नुभयो नि? हो, अब हामी 7मा जानेछौँ। हेर्नुहोस् त, 7मा के छ भन्नुहोस् त? उत्तर भन है। ल भन्नुहोस् है त, हाम्रा पुस्ता कस्ता थिए भन्नुहोस् त। हो, हाम्रा पुस्ता, हाम्रा पुर्खा है स्वदेशकै निम्ति लड्ने, आफ्नै देशका निम्ति लड्ने थिए। पहाडमा के फुल्छ? स्याबास, पहाडमा गुराँस फुल्छ। अर्को भन्नुहोस्, मादलुले के भन्छ? प्रश्न नम्बर गमा है, मादलुले के भन्छ? हो, मादलुले सुख र दुःख बाँडेर बाँचौँ भन्दछ। हो, सुख र दुःख है बाँडेर बाँचौँ भन्दछ। हाम्रो कर्तव्य के हो भाइ बहिनीहरू?
हो, देशका निम्ति केही गरी मर्नु हाम्रो कर्तव्य हो। आफ्नो देशका निम्ति केही गरेर मर्नु हाम्रो आफ्नो कर्तव्य हो। आउँछ त? हो। अर्कोमा हेर्नुहोस् त, हामी देशमा कसरी बाँच्नुपर्छ? हो, स्याबास, हामी देशमा पौरख गरी बाँच्नुपर्छ है। हामी देशमा पौरख गरी बाँच्नुपर्छ। आयो त भाइ बहिनीहरू? ल एकचोटि फेरि भन्ने है त, हाम्रा पुर्खा कस्ता थिए? हो, हाम्रा पुर्खा स्वदेशकै निम्ति लड्ने थिए, लड्ने खालका थिए। हो, पहाडमा के फुल्छ? पहाडमा गुराँस फुल्दछ है। मादलुले के भन्छ? हो, मादलुले सुख र दुःख बाँडेर बाँचौँ भन्दछ। सुख र दुःख बाँडेर बाँचौँ भन्दछ। हाम्रो कर्तव्य के हो? है, हाम्रो कर्तव्य देशका निम्ति केही गरी मर्नु हो। देशका निम्ति केही गरी मर्नु हो। हामी देशमा कसरी बाँच्नुपर्छ भाइ बहिनीहरू? हामी देशमा पौरख गरी बाँच्नुपर्छ। बुझ्छ त यहाँसम्म? हो, नबुझे सोध्ने है। ल अब हामी अर्कोमा जानेछौँ। हेर्नुहोस् त, 11मा पनि प्रश्नको उत्तर छ लेख्ने। तलका प्रश्नको उत्तर लेख। हेर्नुहोस् त, यसमा पनि हामी नेपाली किन आपसमा लड्नु हुँदैन? हो, हामी नेपाली किन आपसमा लड्नु हुँदैन है? ल भन्नुहोस् त। हो, हामी नेपाली हो, हामी नेपाली जातिको नेपाल मुटुको टुक्रा भएकाले आपसमा लड्नु हुँदैन। हो, हामी नेपाली जातिको हो, हामी नेपाली जातिको हाम्रो देश नेपाल मुटुको टुक्रा भएकोले एक आपसमा लड्नु हुँदैन। बुझ्नुहुन्छ? हामी नेपाली जातिको नेपाल चाहिँ मुटुको टुक्रा भएको कारणले गर्दा है एक आपसमा कहिल्यै लड्नु हुँदैन। बुझ्नुहुन्छ? ल अर्को हेर्नुहोस् त, नेपालका विशेषताहरू के के हुन् भन्नुहोस् त। हो, नेपालका विशेषताहरू हिमाल पहाड र तराई मिली बनेको सुन्दर देश है, सुन्दर देश भएको कारणले गर्दाखेरि यसको विशेषता हो। हिमाल पहाड र तराई मिली बनेको सुन्दर देश यसको सबैभन्दा ठुलो विशेषता हो। हिमाल पहाड र तराई मिली बनेको सुन्दर देश सबैभन्दा ठुलो यसको विशेषता हो, नेपालका विशेषता हुन् भनेर भन्यो। हामीले हाम्रो देशमा कसरी उन्नति गर्न सक्छौँ लु भन्नुहोस् त। हामीले अगाडि पाठमा पढेको थियौँ नि होइन र? है, हामीले हाम्रो देशमा कसरी उन्नति गर्न सक्छौँ है? हामीले हाम्रो देशमा उद्योग धन्दाहरू खोलेर, हेर्नुहोस् त, उद्योग धन्दा खोलेर उन्नति प्रगति गर्न सक्छौँ। उद्योग धन्दाहरू खोलेर उन्नति प्रगति गर्न सक्छौँ है, उन्नति प्रगति गर्न सक्छौँ। बुझ्नुभयो त? है, नबुझे सोध्ने है। हामीले हाम्रो देशमा कसरी उन्नति गर्न सक्छौँ? उद्योग धन्दा खोलेर उन्नति प्रगति गर्न सक्छौँ। अर्को हेर्नुहोस् त, गौरवसाथ बाँचौँ कविताको मुख्य भाव के हो? हेर्नुहोस् त भाइ बहिनीहरू, गौरवसाथ बाँचौँ कविताको मुख्य भाव हामी नेपाली एक साथ भएर बाँच्नुपर्छ र हामी नेपाली एकसाथ एकजुट भएर बाँच्नुपर्छ र हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ। हो, हामी नेपाली हुनुमा है हामीले आफैले आफैलाई भाग्यमानी ठान्नुपर्छ, गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ भन्नु नि है। एकजुट, हामी नेपाली एकजुट बाँचेर नेपाली हुनुमा गर्व गर्नुपर्छ भन्नु नै गौरवसाथ बाँचौँ कविताको मुख्य भाव हो। बुझ्नुभयो त? गौरव कविताको मुख्य भाव हो है भाइ बहिनीहरू। हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले अब यो है गर्नुहोस्, आफ्नो उत्तर पुस्तिकामा गर्न थाल्नुहोस्। यदि होइन, यदि तपाईँहरूलाई कुन आएन होइन, त्यो म भनी बताइदिनेछु है। कुन बुझ्नु भएन, कुन गाह्रो भयो, कुन आएन, जान्नु भएन हैन, तपाईँ गर्दै जानुहोस्। नजानेको कुरा मलाई सोध्नुहोस्, म बताइदिनेछु है भाइ बहिनीहरू। यो अभ्यास है। अब हामी यो व्याख्यामा जानेछौँ 10 को है। व्याख्या पनि तपाईहरुले गर्नुहोस्, यदि नजान्नु भयो भने म तपाईहरुलाई गराइदिन्छु, लेखाइदिन्छु है। अब हेर्नुहोस् त, तराई हाम्रो अन्नको भण्डार पौरखी बनाउन, हिमाल जस्तै अटल बनी गौरव गराउन हो। प्रस्तुत माथिका सुन्दर हरफ हाम्रो नेपाली पाठ्य पुस्तक हो, कक्षा 6 को हो कि भन्नुहोस् त, कक्षा 6 को गौरवसाथ बाँचौँ भन्ने कविताबाट साभार गरिएको हो है। साभार गरिएको। यसका रचयिता को हुन् त? रामप्रसाद ज्ञवाली हुन्। यसका रचयिता रामप्रसाद ज्ञवाली हुन्। उहाँले लेख्नुभएका अनेकौं कविताहरूमध्ये, धेरै कविताहरूमध्ये है गौरवसाथ बाँचौँ एक महत्त्वपूर्ण कविता हो है। यस कवितामा हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ भन्ने सन्देश व्यक्त गर्नुभएको छ है। अनि हेर्नुहोस् त, अब यो दुईटा श्लोकको चाहिँ हामी व्याख्या गर भनेर हामीलाई दिनुभएको छ हैन। हो किन भन्नुहोस् त, भन्ने सन्देश व्यक्त गरिएको छ हो। यस कवितामा तराई हाम्रो अन्नको भण्डार पौरखी बनाउन हो। हाम्रो देश नेपाल हिमाल पहाड तराई मिली बनेको सुन्दर देश हो। त्यसमा पनि हेर्नुहोस् त, तराईलाई, हाम्रो देशको तराई प्रदेशलाई अन्नको भण्डार भनेर चिनिन्छ हो। त्यहीँ अन्न उत्पादन हुन्छ त, अनि तपाईँ हामीले खान पाउँछौँ कि भन्नुहोस् भाइ बहिनीहरू। अन्न तराईको फाँटमा समथर फाँटमा मलिलो माटोहरू हैन, उर्वरयुक्त माटोहरू हुन्छ, त्यहाँ फलेका त्यहाँ उब्जेका अन्नहरू त अनि हामीले खाने गर्छौँ है। त्यसै कारणले गर्दा पौरखी बनाउन हामीले चाहिँ दुःख गर्न, मेहनत गर्न, परिश्रम गर्न सिक्नुपर्छ, पौरखी बन्नुपर्छ। तराई हाम्रो अन्नको भण्डार हो। त्यसमा अब दुःख नगरिकन त्यत्तिकै अन्न फल्छ त भाइ बहिनीहरू? फल्दैन। त्यसै कारणले गर्दा हामीले धेरै मेहनत गर्नुपर्छ है। हिमाल जस्तै अटल बनी गौरव बनाउनले है, हिमाल जस्तै अटल बनेर मेहनत गरौँ, परिश्रम गरौँ हैन। कसैले नराम्रो सोच्दैनमा हामी त्यस्तो नराम्रो नसोचौँ, अटल बनौँ, स्थिर रहौँ हैन भनेर चाहिँ हामी एकदम सहनशील भएर पौरख गरेर मेहनत गरेर हो, मेहनत गरेर अगाडि बढ्नुपर्छ भनेर भन्ने सन्देश यसमा व्यक्त गरेको छ। हामीले साँच्चै नै हामी पौरखी बन्नुपर्दछ भन्ने सन्देश व्यक्त गरेको छ। ल बुझ्नुहुन्छ त तपाईँहरूले भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सबैजनाले अभ्यास गर्नुहोस् हो, उत्तर पुस्तिकामा अभ्यास गर्नुहोस्। अनि गरिसकेपछि है, अनि कुन आउँदैन है, कुन आउँदैन मलाई भन्नुहोस्, म बताउने छु। नजानेका कुराहरू म हो सेतो पाटीमा म लेखाइदिने छु है त। ल भाइ बहिनीहरू, तपाईँहरूले गरेर लिएर आउनुहोस्, अभ्यास हुन्छ भाइ बहिनीहरू। अभ्यासलाई निरन्तरता दिनुहोस्, अभ्यास सधैँ गर्नुपर्छ हो। अभ्यासले विद्यार्थीलाई सफल बनाउँछ है त भाइ बहिनीहरू। अब हामी हैन के अरे यो अभ्यास गर्नुहोस् र आजलाई यति नै भाइ बहिनीहरू। फेरि हामी भोलिको कक्षामा सँगै सुन्ने नै छौँ है। हुन्छ भाइ बहिनीहरू, तपाईँहरूको दिन सधैँ शुभ रहोस्। हस् त, धन्यवाद।